Okay, good morning everybody. आज हामी वर्कसिटको 2080 set R question number 15 solve गर्न गइरहेछौँ है। हिजो पनि हामीले एउटा क्वेसन गऱ्यौँ जुन चाहिँ 10 कलम थियो, 10 कलम वर्कसिट थियो र त्यो हिजो हामी सल्भ गरिसकेका छौँ। आज हामी फेरि 12 कलम वर्कसिटको क्वेसन सल्भ गर्न गइरहेछौँ जुन 2080 मा सेट आरमा क्वेसन नम्बर 15 मा आएको क्वेसन हो है त। अब यो 12 कलम वर्कसिटको क्वेसन गर्दाखेरि सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा क्वेसन हेर्ने बित्तिकै हामीले यो 10 कलम वर्कसिट हो कि 12 कलम वर्कसिट हो भन्ने कुरा छुट्याउन सक्नुपर्छ। सबैभन्दा पहिला के गर्नु पर्यो? 10 कलम हो कि 12 कलम त्यो छुट्याउन सक्नु पर्यो। क्वेसन पढेर क्वेसन हेर्ने बित्तिकै सुरुमै गर्ने काम, यो फर्मेट बनाउनु भन्दा पनि पहिला गर्ने काम भनेको 10 कलम अथवा 12 कलम कुन हो त्यो थाहा पाइसकेपछि मात्रै हामीले यो फर्मेट चाहिँ बनाउँछौँ है। नभए फर्मेट बनाइदिन्छौँ, पछि थाहा हुन्छ यो 12 कोलम हो भने त्यहाँ मिस्टेक भइसक्छ हामीसँग, अथवा चाहिँ 12 कोलमको फर्मेट बनाइदियो लास्टमा त्यो 10 कलमकै वर्कसिट रहेछ भने त्यहाँनिर त फर्मेट गल्ती भइहाल्छ नि, हो कि नै? त्यही भएर पहिला पत्ता लगाउने भनेको के हो त? 10 कलम अर 12 कलम कुन हो भन्ने कुरा पत्ता लगाउनु पर्छ। र त्यसको लागि हामीले 12 कलम एन्ड 10 कलम पत्ता लगाउनको लागि क्वेसनमा तीनवटा यहाँ टिप्स तपाईँहरूलाई दिन्छु जसबाट हामीले थाहा पाउँछौँ यो 12 कोलम हो कि होइन। 12 कोलमको लागि सबैभन्दा पहिला एडिसनल इन्फर्मेसन क्वेसन दिन्छ नि हामीलाई, क्वेसनको एडजस्टमेन्टमा जाने, एडिसनल इन्फर्मेसनमा जाने र त्यहाँ प्रपोज डिभिडेन्ड भन्ने छ कि छैन। प्रपोज डिभिडेन्ड छ भने त्यो 12 कोलम हुन्छ है। त्यसै गरी एडिसनल इन्फर्मेसनमा general reserve, transfer to general reserve अथवा जेनरल रिजर्भ आरएस केही दिएको छ भने त्यो पनि 12 कोलम हुन्छ। ठिक छ नि? एडिसनलमा दुईटा कुरा आउने भयो, एउटा प्रपोज डिभिडेन्ड, अर्को जेनरल रिजर्भ है। जेनरल रिजर्भ कहिलेकाहीँ क्यापिटल रिजर्भ अथवा कुनै फन्ड पनि हुन सक्छ। जेनरल रिजर्भ एन्ड फन्ड, कुनै जेनरल रिजर्भ अथवा कुनै फन्डको नाम एडिसनल इन्फर्मेसनमा दियो भने त्यो के हुन्छ? 12 कलम हुन्छ। र अर्को यो ट्रायल ब्यालेन्सभित्र क्वेसनमा हामीलाई यो टेबल बनाएर डेबिट र क्रेडिट बनाएर जुन दिएको छ यो के हो? ट्रायल ब्यालेन्स हो। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा प्रफिट एन्ड लस एकाउन्ट यहाँ दिएछ, हामीले गर्ने क्वेसनमा यहाँ P profit and loss account भनेर दिएछ 10,000। प्रफिट एन्ड लस एकाउन्ट यसको अरू पनि नाम कहिलेकाहीँ दिन सक्छ, जस्तै प्रफिट एन्ड लस एकाउन्ट, कहिलेकाहीँ नेट प्रफिट, कहिलेकाहीँ profit and loss appropriation account भनेर पनि दिन सक्छ। जे दिए पनि त्यो भनेको profit and loss account last इयरको profit हुन्छ। ट्रायल ब्यालेन्समा हामीलाई net profit, profit and loss account अथवा profit and loss appropriation account दिएको छ भने त्यो के हुन्छ त? लास्ट इयरको नेट प्रफिट हो भन्ने कुरा बुझ्नुपर्छ। र यो नेट प्रफिट हुने बित्तिकै अथवा प्रफिट एन्ड लस एकाउन्ट दिने बित्तिकै यो के हुन्छ? 12 कोलम क्यास बुक हुन्छ, सरी 12 कोलम वर्कसिट हुन्छ। ठिक छ नि? त के बुझ्यौँ हामी? एउटा प्रपोज डिभिडेन्ड, अर्को क्यापिटल रिजर्भ, जेनरल रिजर्भ अथवा फन्ड, र तेस्रो नम्बरमा profit and loss account trial ब्यालेन्सको क्रेडिटमा साइडमा छ भने त्यो 12 कलम वर्कसिट हुन्छ। कुरा क्लियर भयो? ल अब हामी सुरु गर्छौँ। यो तपाईँहरूको फर्मेट यहाँ म बनाइदिएछु। यो क्वेसनमा कुन इयरको हो भन्ने छैन, त्यही भएर हामीले as on year ended 2000, अब मानव 80 भएको भए 2080 होइन, अब इन्डिङ असार 2080 लेख्थ्यौँ। यहाँ क्वेसनले दिँदैन भने हामीले 2000 अब कति हो एक्स एक्स राखिदिने। र यो क्वेसनलाई हेर्दाखेरि यहाँ मैले क्वेसन नम्बरको क्वेसनमा यो क्वेसन नम्बर 2080 मा दिएको सबै मैले सारिसकेँ, यहाँ अमाउन्ट मात्रै लेख्न बाँकी छ। र अब म अमाउन्ट लेखेर त्यसपछि एडजस्टमेन्टहरूलाई एडजस्ट गर्दै 12 कोलम वर्कसिट बनाउँछु है। ल तपाईँहरू पनि यो हेर्दै गर्नुहोस्। क्रेडिटरमा 5,000 दिएछ, कुन साइडमा छ त यो?
क्रेडिट साइडमा। त्यसै गरी profit and loss account 10,000 दिएछ, क्रेडिट साइडमा 10,000 छ। डेबिटमा भएको डेबिटमै सारिदिने हो, क्रेडिटमा भएको क्रेडिटमा सार्ने हो। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको तपाईँलाई क्वेसनमा जे दिएछ त्यही नै सार्ने हो, केही पनि गर्नु छैन यसमा है। क्यापिटलमा छ 40,000, त्यसै गरी सेल्समा दिएको छ 80,000, सेल्समा 80,000 क्रेडिटमा। Fix assets 40,000 debit side, other assets 20,000 debit side, purchase 45,000 डेबिटमा दिएको कुरा डेबिटमै सार्नु पर्यो। अनि प्रिपेड रेन्ट 8,000, सेलेरी छ 12,000, advertising expenses is given by 6,000, other expenses 4,000, and total is also here 135,000, 1,35,000। डेबिटको total र क्रेडिटको टोटल पनि दिइदिएकै हुन्छ क्वेसनले, त्यही भएर हामीले जोड्नतिर लाग्नु हुँदैन है। इक्जाममा अथवा क्वेसन सल्भ गर्दा यो लेखेर हामी किन जोड्न पर्यो, क्वेसनले त आफै टोटल दिइदिएको हुन्छ नि, क्वेसनले आफै टोटल दिइदिएछ, जोड्न परेन। अब जोड्नुहुन्छ टाइमको लस हुन्छ, त्यही भएर जोड्न परेन, जे छ त्यही राख्ने हो। कहिलेकाहीँ प्रायः जसो क्वेसनले ट्रायल ब्यालेन्स बनाएरै दिन्छ। अहिलेसम्म धेरै जसो क्वेसनमा प्रत्येक साल आउने गरेको वर्कसिट जुन छ यो क्वेसनले ट्रायल ब्यालेन्स बनाएरै दिइराखेको छ। तर हामीले अलिकति थोरै के जान्नु पर्यो भन्दा, मानौ कुनै बेला क्वेसनले यसरी डेबिट क्रेडिट छुट्याएर दिएको छैन, छुट्याइदिए पो सजिलो, डेबिटको डेबिटमा लेखिदिने, क्रेडिटको क्रेडिट साइडमा लेख्ने हो कि नै, टोटल पनि आफै जोडेको हुन्छ। तर ट्रायल ब्यालेन्सै बनाएर दिएको छैन भने के गर्ने त? तपाईँहरूलाई मैले हिजो फर्मेट बनाउँदाखेरि त्यहाँ पनि लेखाइदिएको थिएँ। के लेखेको थिएँ भन्दा अल एक्सपेन्सेस, लसेस एन्ड एसेट्सहरूलाई डेबिटमा राख्ने हो भने all incomes, gain, capital and लाइबिलिटिजलाई credit साइडमा राख्ने हो कि नै। भन्नाले यदि आम्दानीका कुरा आयो भने हामीले आफै छुट्याएर त्यसलाई के गर्ने, क्रेडिट साइडमा राख्ने। इन्कम हो भने के गर्ने, क्रेडिट साइडमा राख्ने। अर्को प्रोफिट हो भने इन्कम एन्ड गेन, गेन भनेको प्रोफिटलाई बुझिन्छ है, इन्कम एन्ड गेन हो भने क्रेडिट साइडमा राख्ने। यसको अपोजिट उल्टो एक्सपेन्सेस एन्ड लसेस हो भने कहाँ राख्ने त, डेबिट साइडमा राख्ने। आम्दानी हो भने क्रेडिटमा अनि खर्चहरू हो भने डेबिटमा। र त्यसै गरी यदि एसेट्स हो भने एसेट्स चाहे त्यो करेन्ट एसेट्स होस् अथवा फिक्स एसेट्स होस् है, जुनसुकै एसेट्स होस्, एसेट्स हो भने त्यो चाहिँ डेबिट साइडमा राख्ने। त्यसै गरी लाइबिलिटिज र क्यापिटलहरू आयो भने तिनीहरूलाई के गर्ने त, क्रेडिट साइडमा राख्ने। यो भनेको ट्रायल ब्यालेन्सको रुल्स हो। ट्रायल ब्यालेन्स बनाउँदाखेरि कसरी बनाउने भन्दा त्यही इन्कमहरूलाई all expenses, losses and assets debit साइडमा, all incomes, gain and liabilities क्यापिटललाई के गर्ने त, क्रेडिट साइडमा राखेर हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। त्यही भएर क्वेसनले डेबिट क्रेडिट छुट्याइदिएछ भने ठिक छ, ओके। तर यदि छुट्याएर दिएको छैन भने के गर्ने, हामीले यसरी एउटा ट्रायल ब्यालेन्सको रुल्सको आधारमा हामीले छुट्याउनु पर्छ। ठिक छ नि, ओके। हामीले अहिलेसम्म क्वेसनमा भएको सबै कुरा सार्यौँ। यो सारिसकेपछि अब क्वेसनमा एडिसनल इन्फर्मेसन दिएको छ जसलाई हामी एडजस्टमेन्ट भनेर लेख्छौँ। र त्यसपछि 1 नम्बर एडजस्टमेन्टमा prepaid rent RS 2000 was expire भनेछ। प्रिपेड रेन्ट माथि छ यहाँ, प्रिपेड रेन्ट छ 8000 थियो, जसमा 2000 एक्सपायर भनेको छ, जसमा 2000 एक्सपायर भयो। अब यहाँ प्रिपेड रेन्ट एक्सपायर जे लेखेछ हामी फर्स्ट एडजस्टमेन्टमा लेख्यौँ। त्यसै गरी सेकेन्डमा प्रपोज डिभिडेन्ड RS 10,000 दिएछ, दोस्रो एडजस्टमेन्ट लेख्यौँ। यहाँ दुईवटा मात्रै छ र हाम्रो इक्जाममा आउनेमा पनि लगभग दुई, बढी भयो भने तिन, त्योभन्दा बढी अहिले आउँदैन, किनभने यो क्वेसनको मार्क्स भनेको इक्जाममा आउने कति मार्क्सको हो, यो 5 मार्क्सको हो है। 5 मार्क्समा त्यति धेरै कुराहरू दिँदैन। अब यो दुईटा एडजस्टमेन्ट हामी लेखिसक्यौँ यहाँ। अनि यति लेखिसकेपछि यो हाम्रो 12 कोलम वर्कसिट भएकोले एउटा इन्कम स्टेटमेन्ट र एउटा रिटेन अर्निङ। यो इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै यहाँ के के आउँछ भन्दा trading account, profit and loss account, त्यो दुईटाको यो कम्बाइन गरेपछि, त्यो दुईटालाई मिक्स गरेपछि हाम्रो इन्कम स्टेटमेन्ट बन्दैछ यहाँ है। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने आइटम्सहरूलाई हामीले डेबिटमै लेख्छौँ र ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जाने आइटम्सहरू, एक्सपेन्सेस, इन्कम्सहरूलाई हामी के गर्छौँ त क्रेडिट साइडमा लेख्छौँ। भन्नाले हामी फाइनल एकाउन्ट पढिसकेछौँ र फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जाने सबै खर्चहरूलाई हामी इन्कम स्टेटमेन्टको डेबिटमा लेख्न पाउँछौँ। ठिक छ नि? यहाँ के लेख्ने हो त हामीले खर्चहरूलाई, कुन खर्चहरूलाई? ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टमा जाने सबै खर्चहरूलाई इन्कम स्टेटमेन्टको डेबिटमा लेख्न पाइयो है त। त्यस्तै गरी ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जे जति आइटम्सहरू, इन्कमहरू हामीले लेख्यौँ, लेख्न सिक्यौँ, त्यो सबै हाम्रो यो इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ है त। र यो रिटेन अर्निङ भनेर एउटा आयो। हामीले फाइनल एकाउन्ट पढ्दाखेरि त्यहाँ profit and loss appropriation account भनेर एउटा छुट्टै पढेको हो नि, हो कि नै? Profit and loss appropriation account पढेको हो। त्यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टलाई यो वर्कसिटमा आएर रिटेन अर्निङ भनेर राखिएछ है। त्यहाँ profit and loss appropriation account भनेर पढ्यौँ। त्यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने सबै एक्सपेन्सेसहरूलाई रिटेन अर्निङको डेबिट साइडमै राख्ने है त। र त्यसै गरी प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जाने सबै आइटमहरूलाई हामीले के गर्ने हो त यही रिटेन अर्निङको क्रेडिट साइडमा लेख्ने हो। ठिक छ। ल, ब्यालेन्स सिट भनेको हिजो गरेकै क्वेसन जस्तो यहाँ ब्यालेन्स सिटको डेबिट भन्नाले एसेट्स बुझिन्छ र क्रेडिट भन्नाले लायबिलिटिज र क्यापिटल बुझिन्छ है। ल, अब हामी क्वेसनलाई अगाडि बढाउँछौँ। यो क्वेसनमा दिएकै अहिलेसम्म सबै कुरा सार्यौँ हामीले। हामीलाई ट्रायल ब्यालेन्स बनाएर क्वेसनले दिएको छ, त्यही ट्रायल ब्यालेन्सलाई नै हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ, जसको डेबिट र क्रेडिट सबै लेखिसक्यौँ, टोटल लेख्यौँ, यहाँ adjusted number first and second लेख्यौँ। र यहाँ दुईटा कुरा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ एउटा नेट प्रफिट लेखेछौँ हामीले, अर्को profit and loss appropriation account ब्रेकेटमा surplus लेखेछौँ। यो दुईटा के हो भन्दा यहाँ हेर्नुहोस्, जब इन्कम स्टेटमेन्ट हामी बनाउँछौँ, यो इन्कम स्टेटमेन्टबाट हामीलाई थाहा हुने भनेको लास्टमा गएर यो इन्कम स्टेटमेन्टको क्रेडिट साइड भनेको आम्दानी हो, डेबिट साइड भनेको खर्च हो। आम्दानी धेरै, क्रेडिट साइड धेरै, डेबिट चाहिँ थोरै छ भने त्यहाँ खर्च धेरै, सरी आम्दानी धेरै खर्च चाहिँ थोरै भयो भने त्यहाँ नेट प्रफिट हुन्छ हो। त्यो नेट प्रफिट यानि कि इन्कम स्टेटमेन्टबाट या त नेट प्रफिट आउँछ या त नेट लस आउँछ, जे आए पनि क्वेसन सल्भ गरेपछि थाहा हुने हो। त्यही भएर नेट प्रफिट अथवा नेट लस जुन आउँछ त्यसैलाई हामीले यहाँ गएर लेखियो। तर हामीलाई सुरुमै थाहा छैन, हामीलाई सुरुमै यो थाहा छैन कि यो नेट प्रफिट आउँछ कि नेट लस आउँछ। हामीले सुरुमा लेख्दा यहाँ नेट प्रफिट लेख्यौँ है, नेट प्रफिट आयो भने ठिकै छ, यसमा केही गर्न परेन। तर by the way question solve गर्दा गर्दै हाम्रो यो डेबिट साइड चाहिँ खर्च चाहिँ धेरै हुने, क्रेडिट साइड भनेको आम्दानी कम भयो भने त्यति बेला के हुन्छ, लस हुन्छ, नेट लस हुन्छ, घाटा लाग्छ। अनि त्यो नेट लस आइदियो भने त्यति बेला हामीले यही नेट प्रफिटको साइडमा स्ल्यास यहाँ चाहिँ नेट लस लेखेर हामीले क्वेसन सल्भ गर्न पायौँ। ठिक छ नि? अथवा सुरुमै लेख्दै हुनुहुन्छ भने नेट लसै लेखिदिन्छौँ त्यति बेला पनि। अनि सुरुमै यो लेखिसक्नु भएको छ भने यहाँ स्ल्यास दिएर नेट लस लेख्न पायौँ। अर्को छ यो सेकेन्डमा हामी लेख्यौँ profit and loss APP account ब्रेकेटमा surplus लेखेछौँ। यो आउने भनेको रिटेन अर्निङबाट हो। सेम त्यस्तै यहाँ पनि क्रेडिट भनेको आम्दानी हो, डेबिट भनेको खर्च हो। क्रेडिट साइड धेरै छ, आम्दानी धेरै छ, डेबिट साइड खर्च थोरै छ भने आम्दानी धेरैमा खर्च थोरै भयो भने के हुन्छ त यहाँ बचत हुन्छ। अनि त्यो बचतलाई हामीले सरप्लस भन्छौँ। हामीले सरप्लस मात्रै लेखे पनि हुन्छ अथवा profit and loss appropriation account लेखेर ब्रेकेटमा सरप्लस लेखे पनि हुन्छ। तर यसको जस्ट अपोजिट यदि यहाँ लसका कुरा आयो, जस्तै डेबिट बढी भयो, खर्च धेरै भयो, क्रेडिट कम, आम्दानी कम भयो भने धेरै खर्च कम आम्दानी हुँदा घाटा लाग्छ हैन। त्यो चाहिँ घाटा नोक्सानीलाई हामीले के भन्छौँ त profit and loss appropriation account ब्रेकेटमा हामीले यसलाई डेफिसिट भन्छौँ, डेफिसिट। ठिक छ। ल, अब हामी क्वेसन सल्भ गर्छौँ, जे आउँछ त्यसै अनुसार चाहिँ अगाडि जाने। यहाँ क्वेसन सल्भ गर्दाखेरि यति काम गरिसकेपछि, यति कोष काम गरिसकेपछि सबभन्दा पहिला हामी यो एडजस्टमेन्टमा जाने हो, किनभने यो अनएडजस्टेडको काम त पुरा भइसक्यो नि, सार्ने काम भइसक्यो। दोस्रोमा जाने। दोस्रोले के भन्दैछ, यहाँ एडजस्टमेन्टको काम गर्नुहोस्। यहाँ खालि एडजस्टमेन्ट यानि कि एडिसनल इन्फर्मेसनमा जे दिएछ तिनीहरूलाई एडजस्ट गर्ने हो। एडजस्ट भन्नाले एड गर्ने अथवा लेस गर्ने हो। पहिला दिएको यो ट्रान्जेक्सनहरूमा एड लेस गरेर एडजस्ट गर्ने यानि कि हिसाब मिलाउने हो। मानौ जस्तै धेरै खर्च भइसकेको छ भने, प्रिपेड छ भने त्यो प्रिपेडलाई हामीले चाहिँ त्यो प्रिपेड भनेको एडभान्स पेमेन्ट हो, त्यसलाई लेस गरेर मिलाउनु पर्छ। आउटस्ट्यान्डिङ छ भने त्यसलाई हामीले के गर्नु पर्यो, एड गरेर हिसाब मिलाउनु पर्यो, होइन? तर यहाँ फर्स्टमा छ prepaid rent expire. Prepaid rent, rent paid गर्दाखेरि यहाँ प्रिपेड गरेछ, एडभान्समा रेन्ट 8,000 तिरेको छ, जसमध्ये प्रिपेड रेन्ट एक्सपायर आरएस 2000 भन्ने आयो। यो 2000 एक्सपायर भयो। 8,000मा 2000 घरको भाडा एक्सपायर भयो, यानि कि मानौ 2000 भनेको एक महिनाको घर भाडा रहेको छ भने यहाँ उसले 4 महिनाको 8,000 तिर्यो, जसमध्ये एक महिना बितिसक्यो, एक महिनाको टाइम भ्याइसक्यो भने हाम्रो के 8,000 छ त अहिले? छैन नि, त्यो 2000 त घट्यो, घटेपछि कति बच्यो? 6,000 हो। त्यो घटाउनलाई हाम्रो यहाँ के हो, वर्कसिटमा तपाईँको जोड्नु छ भने डेबिट र डेबिट जोडिन्छ है। जस्तै यहाँ अमाउन्ट डेबिट साइडमा छ होइन, डेबिट साइडमा छ, यदि हामीलाई जोड्न पर्यो भने एडजस्टमेन्टको पनि डेबिटमै लेख्ने हो। त्यस्तै क्रेडिट क्रेडिट पनि जोडिन्छ। यहाँ क्रेडिट साइडमा अमाउन्ट छ, जोड्न पर्यो भने यो एडजस्टमेन्टको क्रेडिटमै अमाउन्ट राख्नुपर्छ। र यसको जस्ट अपोजिट यदि घटाउनु छ भने हाम्रो अमाउन्ट डेबिटमा छ भने हामीले क्रेडिटमा राख्नुपर्छ, यदि हाम्रो अमाउन्ट क्रेडिटमा छ भने हामीले डेबिटमा राख्दाखेरि त्यो लेस हुन्छ, घट्छ। यानि कि के बुझ्यो, एड गर्नलाई डेबिट डेबिट अथवा क्रेडिट क्रेडिट, र यदि लेस गर्नु छ भने, घटाउनु छ भने डेबिट क्रेडिट अथवा क्रेडिट डेबिट गर्नु पर्यो। ठिक छ। ल, अब यहाँ त्यसै गरी यो प्रिपेड रेन्ट एक्सपायर 2000 छ र 2000लाई हामीले लेस गर्नु पर्यो र लेस गर्दा प्रिपेड रेन्ट 8000, जसमा 2000 घटाउनु छ, घटाउँदाखेरि यो डेबिटमा छ भने अमाउन्ट एडजस्टमेन्टको केमा राख्नु पर्यो, क्रेडिटमा राख्नु पर्यो है। यहाँ क्रेडिट राखियो र यो क्रेडिट राख्दाखेरि 8000मा यो क्रेडिट 2000 घट्यो अनि कति बच्यो त हाम्रो 6000 बच्यो। हामीले एडजस्टेड पनि यहीँ निकालिदियौँ। यहाँ डेबिट क्रेडिटमा अमाउन्ट राख्ने बित्तिकै डेबिटमा हुँदैन है। 8000 minus 2000 equal to 6000 आयो। पहिलो एडजस्टमेन्ट हामी लेखिसक्यौँ। त्यसै गरी दोस्रो चाहिँ हेर्नुहोस्, दोस्रो छ प्रपोज डिभिडेन्ड। यो प्रपोज डिभिडेन्ड भन्ने कुरा तपाईँहरू फाइनल एकाउन्ट पढिसक्नु भएको छ। प्रपोज डिभिडेन्डलाई हामीले प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा लगेर राख्थ्यौँ, याद छ कि बिर्सियो? छ होइन? हो, प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा प्रपोज डिभिडेन्डलाई लगेर राख्थ्यौँ। अहिले त्यो profit and loss appropriation account भन्नाले रिटेन अर्निङ हो कि नै? यानि कि अहिले रिटेन अर्निङको डेबिटमा लगेर राख्नु छ। त्यो प्रपोज डिभिडेन्ड कति छ? यहाँ आरएस 10,000 छ। त्यो आरएस 10,000लाई यसको एड र लेस गर्न खोज्नुहुन्छ भने यहाँ एड लेस हुँदैन। किन हुँदैन भन्दा हामीले profit and loss appropriation account पढ्दा एडिसनलमा प्रपोज डिभिडेन्ड दिएको हुन्थ्यो र त्यसलाई हामीले पिएल एप्रोप्रिएसन एकाउन्टमा कहीँ एड लेस हुन्थ्यो र? हुन्थेन नि। त्यसको रिलेटेड यहाँ कुनै खर्च छैन, त्यसमा लगेर एड लेस गर्न परेन। र जसको एड लेस गर्नुपर्छ त्यसको लागि मात्रै हामीले यो ट्रायल ब्यालेन्सको आइटमभित्र गएर खोज्ने हो र त्यहाँ एड लेस गर्ने कुराहरू यसरी नै एड लेस गर्ने हो। तर जसको माथि रिलेसन छैन, जस्तै यो प्रपोज डिभिडेन्डको यहाँ माथि कुनै पनि टपिक मिलेकै छैन, कुनै पनि एक्सपेन्सेस मिलेकै छैन। अब मिले छैन भने एकदम सजिलो भइहाल्यो। जसको माथि छ त्यसमा पो एड लेस गर्ने, जसको छँदै छैन त्यो कुन टपिकसँग रिलेटेड हो होइन, त्यो टपिकमा जाने र डेबिटमा पनि राख्ने र अर्को क्रेडिटमा पनि राख्ने। हेर्नुहोस्, यो एडजस्टमेन्टको हामीले यहाँ डेबिट साइडमा यो राख्नु पर्यो।
ठिक छ? किन डेबिटमा राख्नु पर्यो भन्दा profit and loss appropriation account बनाउँदा हामीले डेबिटमा राख्थ्यौँ नि त्यो कुरालाई। र अझै सजिलोसँग बुझ्नुहुन्छ भने जसको माथि एडलेस छैन, जसको माथि एडलेस छैन त्यो के गर्ने हो? दुईटै साइडमा लेखिदिने हो। डेबिटमा पनि लेखिदिने हो र अर्को क्रेडिटमा पनि लेखिदिने हो। जसको माथि एडलेस छैन त्यो डेबिटमा पनि लेखिदिने र क्रेडिटमा पनि लेखिदिने। बुझिएछ? अब हेर्नुहोस्, हामीसँग जम्मा दुईवटा एडजस्टमेन्ट हो। दुईवटामा माथिबाट हेर्दै जानुहोस् त, एउटा 2000 हामीले क्रेडिट साइडमा लेखिसक्यौँ। यो क्रेडिटमा हामीले एडजस्टमेन्ट लेखिसकेपछि यसको अपोजिट इन्ट्री गर्नु पर्यो एडजस्टमेन्टको लागि। यो कुन एडजस्टमेन्ट हो? पहिलो होइन, प्रिपेड रेन्ट एक्सपायर। यो भनेको हाम्रो ठाउँ यसको के हो त? यहाँ डेबिट साइड यहाँ छ, यो क्रेडिटमा छ, त्यही भएर यसलाई ठिक उल्टो साइडमा लाउनु छ, पोस्टिङ चाहिँ ठिक उल्टो साइडमा। अब ध्यान दिने कुरा तपाईँहरूले हेर्नुहोस् त, सबैको जस्तै यो आइटम छ, यो क्रेडिटमा थियो, हामीले डेबिटमा लेख्यौँ। लेख्दाखेरि कुन एडिसनल हो त्यसको ठिक अगाडि लेख्नुपर्छ है। र अर्को जुन छ हाम्रो यो पर्पोज डिभिडेन्ड, पर्पोज डिभिडेन्ड हामीले डेबिटमा लेख्यौँ, यसको माथि एडलेस छैन, त्यही भएर क्रेडिटमा पनि लेख्यौँ। यो पनि अपोजिट इन्ट्री नै हो है, किनभने माथि त छैन, माथि भएको भए पो डेबिटमा छ क्रेडिटमा लाइन्थ्यो, अनि क्रेडिटमा छ डेबिटमा लाइन्थ्यो, यो छँदै छैन माथि, त्यही भएर लेख्ने बेलामा सुरुमै के गर्ने त? डेबिटमा लेख्दा क्रेडिटमै लेखिहाल्ने। अब हेर्नुहोस् त, यहाँ गर्नुहोस्, क्रेडिटमा कतिवटा आयो? 1 र 2, दुईवटा आयो। यो जतिवटा एडजस्टमेन्ट छ त्यतिवटा हुनुपर्छ र अर्को डेबिटमा पनि दुईवटा नै हुनुपर्छ। ल, अब यसको हामी टोटल गर्न पायौँ, 2000 छ, यहाँ 10,000 छ। यो टोटल गर्दा लास्ट लाइनमा हाम्रो कति आयो त? 12,000 आयो। यहाँ पनि 12,000 आयो। यति भइसकेपछि हामी एडजस्टेडमा जान्छौँ। तेस्रो एडजस्टेडमा। एडजस्टेडमा पनि एकदम धेरै सजिलो कुरा के छ भन्दा यहाँ ट्रायल ब्यालेन्समा, अनएडजस्टेड ट्रायल ब्यालेन्समा जे छ त्यही नै यहाँ लगेर सार्ने हो। र एडजस्टमेन्टमा मानौ कुनैमा एडिसनल इन्फर्मेसन भएर एडलेस भइसकेछ भने त्यो एडलेस भइसकेपछिको अमाउन्ट सार्ने है। डेबिटको डेबिटमा सार्ने हो भने क्रेडिटको क्रेडिट साइडमा सार्ने हो। यहाँ हेर्दै जाउँ त, क्रेडिट साइडमा हाम्रो कति छ त? 5000 छ। त्यसै गरी यहाँ 10,000 नबोलौँ, क्रेडिट साइडमा 10,000, अर्को 40,000 छ। यो जे छ सार्ने मात्रै हो, त्यही भएर यो हेर्नु पनि परेन, यो सेल्स हो, क्यापिटल हो, एसेट्स हो, त्यो पनि हेर्न परेन। यति मात्रै ध्यान दिनु छ, डेबिटको डेबिटमा सार्ने हो र क्रेडिटको क्रेडिटमा सार्ने हो। यहाँ 80,000 क्रेडिट साइड छ, क्रेडिटमै सार्ने। अर्को हेर्नुहोस्, डेबिटमा छ यहाँ 40,000, एडजस्टेडको डेबिटमा हामी सार्छौँ। त्यसै गरी 20,000 डेबिटमा सार्छौँ, डेबिटमै छ। अर्को 45,000 डेबिटमै छ, 45,000। र यो 8,000 लेस 2,000 गरेर 6,000 आइसक्यो। यहाँ 12,000 छ, यो पनि डेबिट नै छ है, यो 12,000 हो, यहाँ 12 हो यो। अर्को एडभर्टाइजिङ 6,000 डेबिट हो, डेबिटमै लेखियो। अदर एक्सपेन्सेस 4,000 छ, डेबिटमै छ, डेबिटमा लेख्यौँ। यति भएपछि माथिको सबै आइटम आइसक्यो होइन। अब यहाँ एडिसनलमा जाने, एडिसनलमा जाँदा तपाईँको यहाँ पनि डेबिटमा भएको डेबिटमै सारिदिने है। यो 2,000 डेबिटमा छ, डेबिटमै सार्ने। अर्को हेर्नुहोस् त, डेबिटमा 10,000 छ, डेबिटमा सार्ने लेख्ने। क्रेडिटमा 10,000 छ, यो क्रेडिटमा लेख्ने है, यो चाहिँ क्रेडिटमा लेख्ने। ल, यसको सम चाहिँ गर्नुहोस्, जोड्नुहोस्, यो एकजनाले जोडे हुन्छ। ल, यति लेखिसकेपछि अब हामी पुग्यौँ इन्कम स्टेटमेन्टमा। यो इन्कम स्टेटमेन्ट भनेको अहिलेको लागि तपाईँको ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट हो भनेर बुझ्दा हुन्छ है। हामीले ट्रेडिङ र प्रोफिट एन्ड लस एकाउन्टमा जाने सबै आइटमहरू डेबिटमा जाने आइटम डेबिटमा, क्रेडिटमा जाने चाहिँ आइटम्सहरूलाई क्रेडिटमा लेख्छौँ है। त हामीले यहाँ सोच्नु पर्यो एकछिन, जुन पाए जता पाए त्यतै डेबिट क्रेडिटमा सारेर भएन, छुट्याउनु पर्यो। कुन छुट्याउनु पर्यो? प्रोफिट लस र ट्रेडिङ एकाउन्टको डेबिटमा जानेलाई डेबिटमा लेख्नु पर्यो। यहाँ हेर्नुहोस्, क्रेडिटर भनेको के हो हाम्रो? यो त लाइबिलिटिज हो। हामी यो तिनवटा काम एकैचोटि गर्छौँ है, सजिलोको लागि। हामीले यो इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट यो तिनवटा एकैचोटि बनाउँछौँ।
र एकैचोटि बनाउँदा इन्कम स्टेटमेन्टमा ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टमा जाने कुराहरू लेख्छौँ। प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने जति आइटम छन् यहाँ लेख्छौँ रिटेन अर्निङमा, र बाँकी ब्यालेन्स सिटमा जाने आइटम्सहरूलाई ब्यालेन्स सिटमा लेख्छौँ। ब्यालेन्स सिटको एसेट्स साइड भन्नाले डेबिट हो है, यो क्रेडिट भन्नाले लाइबिलिटिज र क्यापिटल साइड हो, लाइबिलिटी साइड हो है त। ल, हामी सुरुबाटै सबै पोस्टिङ गर्छौँ। जस्तै क्रेडिटर छ, क्रेडिटर भनेको करेन्ट लाइबिलिटिज हो। करेन्ट लाइबिलिटिज ब्यालेन्स सिटको कुन साइडमा जान्छ? क्रेडिट साइडमा जान्छ हो। कति अमाउन्ट छ? 5000। ब्यालेन्स सिटको लाइबिलिटिज साइड भन्नाले क्रेडिट साइड हो है। अर्को हेरौँ, प्रोफिट एन्ड लस एकाउन्ट हो। यो प्रोफिट एन्ड लस एकाउन्ट भनेको लास्ट इयर नेट प्रोफिट हो है, लास्ट इयर नेट प्रोफिट हो। यसरी फाइनल एकाउन्टको क्वेसन सल्भ गर्दा पनि दिन्थ्यो र हामीले के गर्थ्यौँ, यो दिने बित्तिकै प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा लेख्थ्यौँ, हो कि नै? अहिले प्रोफिट एन्ड लस एप्रोप्रिएसन भनेको त रिटेन अर्निङ हो, त्यही भएर यो 10,000लाई कहाँ लेख्ने त? रिटेन अर्निङमा, तर कुन साइडमा? क्रेडिट साइडमा है। ल, अर्को हेरौँ, क्यापिटल। क्यापिटल 40,000। क्यापिटल भनेको लाइबिलिटी साइडमा जान्छ। लाइबिलिटी साइड भनेको हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइड हो। अहिले लाइबिलिटी साइड भनेको क्रेडिट साइड र डेबिट भनेको एसेट साइड। सेल्स भनेपछि 80,000 छ। सेल्स त ट्रेडिङको क्रेडिटमा जान्छ नि हो, यो कहाँ गयो त? इन्कम स्टेटमेन्टको कुन साइडमा? क्रेडिट साइडमा 80,000। किन त्यहाँ जाँदैछ बुझ्नुभयो? ट्रेडिङ एकाउन्टको क्रेडिटमा जाने सबै आइटम्सहरूलाई यहाँ हामी इन्कम स्टेटमेन्टमा राख्छौँ। अर्को फिक्स एसेट्स 40,000 छ। फिक्स एसेट्स भनेको ब्यालेन्स सिटमा जाने हो, कुन साइडमा? डेबिट साइडमा। ब्यालेन्स सिटको डेबिट साइडमा यो 40,000 नै छ। यहाँ चाहिँ अमाउन्ट राख्दा अब हेर्नलाई त अगाडि हेर्नु पर्यो, तर अमाउन्ट राख्दा एडजस्टेडको अमाउन्ट राख्ने हो है। एडजस्ट भएको 40,000 छ, 40,000 मात्रै आयो। कहिलेकाहीँ डिप्रिसिएसन दिन्छ, त्यो घटाएर लेखिएको हुन्छ, त्यो अमाउन्टलाई लेख्नुपर्छ हामीले, यहाँ त छैन। अर्को हेर्नुहोस्, यो 20,000 अदर एसेट्स, यो पनि के हो त? एसेट्स नै हो है। यो एसेट्स भएकोले हामी कहाँ राख्छौँ? ब्यालेन्स सिटमा राख्छौँ 20,000। र यसै गरी अर्को छ पर्चेस। यो पर्चेस त ट्रेडिङको डेबिट साइड हो नि, हो। ट्रेडिङको डेबिट कहाँ जान्छ? इन्कमको डेबिटमा। यो चाहिँ 40,000 हो। यसै गरी अर्को प्रिपेड रेन्ट। प्रिपेड भन्ने बित्तिकै एसेट्स हो, करेन्ट एसेट्स हो है। कति छ हामीसँग? 6,000। करेन्ट एसेट्स भनेको एसेट्स साइडमा, एसेट साइड भनेको कुन साइड हो त अहिले? डेबिट साइडमा। 6,000 हाम्रो डेबिट साइडमा। अर्को छ सेलरी। सेलरी भनेको एक्सपेन्सेस, यो चाहिँ प्रोफिट एन्ड लसको डेबिटमा लेख्थ्यौँ। अहिले हाम्रो प्रोफिट एन्ड लस भन्नाले इन्कम स्टेटमेन्ट हो, त्यही भएर इन्कम स्टेटमेन्टको डेबिटमा 12,000 लेख्यौँ। Next one is advertising. Advertising expenses is also written on profit and loss account on the debit side. So 6,000 is in income statement in debit side. Other expenses छ 4,000। यो अदर एक्सपेन्सेस पनि कहाँ जान्छ त? इन्कममा है, इन्कम साइडमा, इन्कम स्टेटमेन्टको डेबिट साइडमा। र यति भइसकेपछि यहाँ एडजस्टमेन्ट आयो। एडजस्टमेन्टमा पनि के छ यहाँ हेर्दै जानुहोस् त, प्रिपेड रेन्ट एक्सपायर भनेछ। प्रिपेड मात्रै भनेको भए त्यो एसेट्स हुन्थ्यो, तर एक्सपायर हुने बित्तिकै एक्सपेन्सेस भइहाल्यो है। कति एक्सपेन्सेस छ? 2,000 छ। एक्सपेन्सेसलाई कहाँ लेख्ने हो त? इन्कम स्टेटमेन्टको डेबिट साइडमा। यहाँ 2,000 इन्कम स्टेटमेन्टको डेबिटमा आयो। र लास्टमा गएर हेर्दा प्रपोज डिभिडेन्ड छ। यो प्रपोज डिभिडेन्ड हामी फाइनल एकाउन्ट पढ्दा प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा लेख्थ्यौँ है। हो, यहाँ चाहिँ रिटेन अर्निङको डेबिटमा लेख्नु पर्यो। रिटेन अर्निङको डेबिट साइडमा यो चाहिँ 10,000 गयो। अब तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरा यहाँ हेर्नुहोस् त, एडजस्टेडमा यो प्रपोज डिभिडेन्ड डेबिटमा 10,000 छ, हामीले डेबिटको डेबिटमा लेख्यौँ, ठिक छ नि। तर यो क्रेडिटको बाँकी छ नि, हो। क्रेडिटको भन्नाले त्यो एडजस्टमेन्टमा हामी पहिला पढ्दाखेरि लाइबिलिटी साइडमा प्रोभिजन भन्ने हेडिङमा लगेर प्रपोज डिभिडेन्ड राख्थ्यौँ कि नै?
हो, क्रेडिटको भनेको प्रपोज डिभिडेन्ड हो। अनि प्रपोज डिभिडेन्ड भनेको हाम्रो लाइबिलिटी साइडमा जान्छ। प्रपोज प्रोभिजन भन्ने हेडिङमा राख्थ्यौँ पहिला, त्यही भएर अहिले यो 10,000 भनेको लाइबिलिटी साइडमा जान्छ। हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा यो लेख्नु पर्यो। यहाँ के बुझ्नुभयो? डेबिटको चाहिँ रिटेनको डेबिटमा गयो, रिटेन अर्निङको, अनि क्रेडिट अमाउन्ट कहाँ गयो त? ब्यालेन्स सिटको लाइबिलिटिजमा गयो। ठिक छ। हामी यहाँ भएको सबै ट्रान्जेक्सनहरूलाई लेख्यौँ। अब हामीले पत्ता लगाउने हो है। यो जोड्नुभयो कि नै भन्नुहोस् त? एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल कति आयो? 1,45,000। Okay, debit 145,000, credit पनि 145,000। ओके, ठिक छ। अब इन्कम स्टेटमेन्टमा हामी डेबिट क्रेडिट सबै लेख्यौँ। अब यहाँ हेर्ने हो कुन साइड बढी छ? क्रेडिट साइड बढी छ। यहाँ चाहिँ 80,000 छ, क्रेडिट साइड बढी छ। क्रेडिट साइड 80,000, इन्कम चाहिँ 80,000 आयो है। अनि डेबिट साइड कति छ त? कति निकाल्नुभयो? 69, 69 हो। 69 हो भने यो इन्कम चाहिँ धेरै छ, एक्सपेन्सेस थोरै छ, भनेपछि नेट प्रफिट आयो। जुन साइड कम हुन्छ त्यही साइडमा हामीले थप्ने हो र के भनेर थप्ने हो त? Net profit. के भनेर थप्ने? Net profit. कति यहाँ थप्नु पर्ने कति आयो? नेट प्रफिट कति आयो हाम्रो? 11,000 आयो। हो, हेर्नुहोस्, क्रेडिट साइड बढी छ, डेबिट साइड कम छ। जुन साइड कम छ त्यही साइडमा थप्ने हो है। थप्दाखेरि हाम्रो डेबिटमा थप्नु पर्यो भने त्यो नेट प्रफिट हुन्छ, हामी नेट प्रफिट लेख्यौँ। बाई the way कुनै बेला क्रेडिट चाहिँ डेबिट धेरै क्रेडिट कम भयो भने क्रेडिटमा थप्छौँ, त्यति बेला के लेख्ने हो त? नेट लस लेख्ने हो। ठिक छ। ल, अब यो लेखिसकेपछि, नेट प्रफिट लेखिसकेपछि यसको ट्रान्सफर गर्नु पर्यो है। ट्रान्सफर गर्दाखेरि हामीले के बुझ्ने यहाँ, जस्तै एकछिन सुन्नु, प्रफिट एन्ड लस एकाउन्टमा आएको जुन नेट प्रफिट हुन्थ्यो नि, त्यो नेट प्रफिटलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा लगेर करेन्ट इयर नेट प्रफिट भनेर लेख्थ्यौँ नि हामी। नेट प्रफिट भनेर हामी लेख्थ्यौँ, यति याद छ क्या? नेट प्रफिट बिडी कहाँ? क्रेडिट साइडमा। कसको? रिटर्न अर्निङको। भनेपछि यो पनि त नेट प्रफिट नै हो नि। अनि नेट प्रफिटलाई कुन साइडमा लेख्न पर्यो? क्रेडिट साइडमा। रिटर्न अर्निङको कुन साइडमा? क्रेडिट साइडमा हो। यो चाहिँ यहाँ चाहिँ क्रेडिट साइडमा लेख्नु पर्यो। अझै तपाईँहरूले यो बुझ्नलाई यसको प्रफिटको ट्रान्सफर गर्दाखेरि डेबिटको क्रेडिटमा जान्छ है, भने यो क्रेडिटमा यदि आएको छ भने, लस आएको छ भने त्यो कुन साइडमा जान्छ? डेबिट साइडमा जान्छ। ठिक छ। अब यो आइसक्यो, यो दुईटाको हाम्रो यहाँ 80,000 भयो। अब हामी पुग्यौँ रिटेन अर्निङमा। रिटेन अर्निङको क्रेडिट साइड छ 10,000 प्लस 11,000, कति आयो यो? 21,000। इन्कम साइडमा 21,000। अनि यो डेबिट साइड एक्सपेन्सेसमा 10,000 भनेपछि यहाँ पनि 11,000 नै थप्नु पर्यो। अब यो 11,000 थप्दा हाम्रो के भनेर थप्ने त? Profit and loss appropriation account surplus. तपाईँहरूले सरप्लस लेखे पनि हुन्छ। अनि यो 11,000 थप्नु पर्यो हामीले। 11,000 कुन साइडमा थप्ने त? डेबिट साइडमा। यहाँ 11,000 डेबिट साइडमा थप्नु पर्यो। बुझिएछ? अनि माथि 10 र 11 थप्ने बित्तिकै यो पनि कति आयो त? 21,000 आयो। तर सुन्नुहोस्, यो अमाउन्ट थप्ने बित्तिकै यो प्रफिट हो नि, या त प्रफिट हुन्छ या त लस हुन्छ, त्यसको ट्रान्सफर अर्को एकाउन्टमा गर्नुपर्छ। जस्तै अघि यो 11,000लाई हामीले ट्रान्सफर गरेर यहाँ लायो नि रिटर्न अर्निङमा, होइन? यो डेबिटको क्रेडिटमा गयो, यदि क्रेडिटमा हुने भए कहाँ जान्थ्यो? डेबिटमा जान्थ्यो। हो, त्यस्तै अहिलेको यो 11,000 भनेको यो हाम्रो सरप्लस हो र सरप्लस भनेको त बचत हो। अनि हामी सरप्लसलाई ब्यालेन्स सिट बनाउँदा लाइबिलिटी साइडको रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा लगेर राख्थ्यौँ नि, भनेको यति बुझ्नु छ कि लाइबिलिटी साइडमा राख्थ्यौँ। अहिले यो ब्यालेन्स सिटको लाइबिलिटी साइड भनेको कुन साइड हो? क्रेडिट साइड हो। त्यही भएर यो सरप्लस आएको छ भने कुन साइडमा राख्ने हो? यो क्रेडिट साइडमा राख्ने है। अझै तपाईँहरूले यहाँबाट बुझ्यो भने डेबिटलाई क्रेडिटमा अनि क्रेडिटलाई कहाँ? डेबिटमा। ठिक छ।
अब यो टोटल गर्नुहोस्, कति? 66,000 डेबिटको, र क्रेडिट पनि त्यही हो। ल 66,000। यो ब्यालेन्स इक्वल हुनुपर्छ। यसरी लास्टसम्म गएर इक्वल भयो भने हामीले गरेको ठिक छ, यदि भएन भने कतैनिर मिस्टेक भएको हुनसक्छ, चेक गर्नु होला है। ल कसैलाई यसमा केही क्वेसन छ, कतैनिर केही कन्फ्युजन छ? ठिक छ हैन, सकिन्छ गर्न? ल ओके, thank you everybody.